दामी खालको ठाउँमा आइपुगेको छु। अब पुरै एकदमै हाइटमा आइपुगेको छु, एकदम लेकमा। त्यहाँनिर छर्र खोला बगिरहेको छ। एकदमै हाइटमा पाइने, लेकतिर पाइने चिजहरू यसरी त्यो यो चाहिँ कटुसहरू भन्ने हुन्छ। यस्तो ठाउँमा आएँ आज, अलिअलि अलिअलि हल्का फुल्का हल्का फुल्का गर्छु भन्दा भन्दै भन्दा भन्दै यहाँ सिक्लेस नजिकै आइपुगेँ। यहीँबाट फेरि अर्को नयाँ भिडियोहरू अब सुरु गर्दैछु। अब चाहिँ बाँकी भिडियोहरू तपाईँहरूलाई चाहिँ म एकदमै यस्तै हरियाली ठाउँतिर लैजाने विचार गर्दैछु। भिडियो चाहिँ हेर्दै गर्नुहोला है त।
अहिले त खाली रहेछ, अहिले भरे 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 ग्यास सिलिन्डर, कोको कोला, बियर बोकेर आउँछ।
यहीँ आउने होला नि, यहीँ घरै भन्थे। सामान सामान के सामान सामान लेखिदियो भन्ने क्या।
ए राउना।
हेर्नु त नाङ्गेर पुङ्गै कुरी कुरी।
कुरी कुरी खोइ कति लाइक जाऊ कति लगा कुरी कुरी।
ल, welcome to Ghandruk. जथाभावी फोहोर नफाल्न सख्त मनाइ छ। ल, आज चाहिँ घान्द्रुकको पनि प्रस्थान गरियो। यस्तो रहेछ यार। होटेल सुरु भयो। अब घान्द्रुकको गाउँ चाहिँ सुरु भयो। अब पुरानो गाउँघरको भाइब्स लिनलाई चाहिँ अब यो यहाँनिर आउनु पर्दो रहेछ। उस्तै छ पनि छापेको बाटो, उस्तै घोडा खच्चर, कोदोको यसलाई, तर यसलाई चाहिँ अलिकति मोडिफाई गरेर नयाँ स्वरूप दिन थालिएको होमस्टे होटेल जस्तो। सानसानो यो खालको आरसिसी घरहरू पनि बनेको रहेछ यहाँ। पहिलाको बजार यस्तो थियो। पुरै सिरिसिरको कति मिहिनेत गरेर बाँध्न लगाएको यार, ढुङ्गा काट्नलाई पनि टाइम लाग्दो। यसरी घोडा पनि सवार गर्न सकिन्छ। ठाउँ ठाउँमा पुरानो चौफारी, चौतारा, चौफारी भन्छ है, चौतारा, ढुङ्गाले बनाएको चौतारा। पुरानो घरको चाहिँ स्वरूप, साइडमा दाउरा काटेर राखेको यस्तो खालको, यसलाई चाहिँ कडकुडा दाउरा जमाउने ठाउँ भन्थ्यौँ। यो घरहरू भयो। यसरी हातले बनाएको, पुरा टोटल्ली मान्छेको परिश्रमबाट बनेको यो ढुङ्गा छापेर बनाएको चौतारा। तलदेखि भारी बोकेर आउने यसरी बच्चा बेलामा हामीले यसरी भारी बिछाउँथ्यौँ यहाँनिर। यी सानो सानो भाइ बहिनीहरूले बजार गएर सामान बोकेर यसरी राखेका छन्।
जस्तो कि
ल, यहाँबाट चाहिँ अब स्पेसल घान्द्रुक उपल्लो गाउँको मूलद्वार भनौँ, गेट।
बिजुली नआउँदाखेरि जाँतोभन्दा अगाडि चाहिँ यसरी घरमा सानोतिनो जाँतोहरूले खानेकुरा अन्नबालीलाई पिसेर पिठो बनाएर खान्थ्यो भने अहिले यो खालको त्योभन्दा अगाडि चलाउने सिस्टम अलिक धेरै खालको। यहाँनिर यसरी तलपट्टि पङ्खा राखेको हुन्छ। यो यसलाई चाहिँ इङ्ग्लिसमा टर्बाइन भन्छ। टर्बाइन त्यो पानीको फोर्सले यसरी दिएर त्यसलाई घुमाएर माथिपट्टि जाँतो, त्यो जाँतोमा चाहिँ डबल ढुङ्गाको जाँतो हुन्छ, त्यसले पिसेर अझै पनि यो चालु अवस्थामै रहेछ। त्योभन्दा यसरी बुढा पुरानाहरूले नयाँ नयाँ आइडियाहरू लगाएर कसरी हुन्छ मान्छेको जीविकालाई चलाउने चलन चल्ती यसरी हुन्थ्यो पहिला पहिला। अझै पनि यो चालु अवस्थामा रहेछ। अब त अहिले बिजुली आयो, नयाँ नयाँ मेसिनहरू आए। अलिकति तलपट्टि बाटोहरू अलि अफरोड रहेछ, त्यो बाटोहरू बनाउने क्रम किन पिच नभएको भनेर सोधपुछ गरेको थियौँ त्यहाँनिर। अनि त्यहाँको एकजना ड्राइभिङ गुरुजीले भन्नुभएको थियो, उपल्लो गाउँ र तल्लो गाउँको अलि त्यस्तो राम्रोसँग मेलमिलाप नभएको हुनाले यस्तो खालको छ भनेर भन्नुभएको थियो। यो स्टुपा सानो सानो ढुङ्गाको बनाएको रहेछ। अनि यो चाहिँ अर्को टाइलहरूको व्यवस्था आयो। त्यो पछाडि चाहिँ अलि पैसाले बनाएको चाहिँ त्यो पुरानो होला, त्यो पछाडिको चाहिँ यो नयाँ बनाएको रहेछ। यहाँ यो खालको सिँढीमा हाम्रो बाबुबाजेहरूले चाहिँ अन्नपातहरू बोकेर बेसाएर, बेसा खोज्ने भन्छ के अरे, बेसाएर चाहिँ यसरी आफ्नो जहान परिवारहरूलाई पालन पोषण गरेर एक्सर्साइज एक दिन हो र महिनौसम्म यो खालको बाटोमा चाहिँ महिनौ महिनौ दिन चाहिँ हाम्रो बाबुबाजेहरूले ढाडी बोकेर खुलाएर पालेर वर्षौँसम्म कति कागतिलो हुनुहुन्थ्यो, उकालो ओह्रालो गरेर। अहिले कहाँ त्यही बाटो 20 मिनटमा पुग्न सकिन्छ भन्नुहुन्थ्यो, छैन चिल्लै। यो चाहिँ नेवरा भन्थ्यौँ कि हामीले, तपाईँहरूले चाहिँ के भन्नुहुन्छ? यो पनि घाँस चाहिँ गाई भैँसीलाई हुन्छ भने पाकिरहेको छ यो फल। प्रायः मान्छेहरूले पनि खाने चलन छ, यतातिर खान्छन्, खाँदैन रहेछ क्यारे, हाम्रो चाहिँ खान्थ्यौँ। रुख सुरु भयो। अब यसलाई चाहिँ विशेष गरी उपल्लो हुँदो रहेछ है। ए यो त पुरानो बस्ने घर रहेछ के अरे, चटक्क लायो सानो नानी चाहिँ पसलमा हुनुहुन्छ। ए अब होटेलको इन्फर्मेसनहरू यहाँ रहेछ। स्पेसल लोकल अर्ग्यानिक मसला तिमीहरू चाहिँ यहाँ घान्द्रुकमा देख्न पाइयो। घान्द्रुक स्वास्थ्य चौकीको पनि व्यवस्था रहेछ। घान्द्रुकको चाहिँ स्वास्थ्य चौकी कम्पाउन्डर चट्ट यहाँ चाहिँ सही सफा यस्तो खालको बस्ने, यहीँनिर चट्ट कलकल बगेको धाराहरू पर्यो। यस्तो मजाले तिनवटा धारा यति मजाले सफा गरेर बनाएको रहेछ।
श्री झेन्द्रो बराहा पँधेरी 2081 सालमा बनेको रहेछ। यहाँनिर यसरी प्रतीक्षालय पर्यो। कहिलेकाहीँ पानी सानी भर्न आउँदाखेरि पँधेरोमा यहाँनिर वर्षाको पानीमा ओत्तिने ठाउँ। त्यसै गरी यतापट्टि यस्तो मजाको धान रोपाइ रहेछ। त्यहाँनिर secondary school, basketball ground, football ground, यस्तो एकदमै राम्रो। भ्यागुताको मिटिङ है, म्याटिङ। आमा यहाँनिर ठ्याक्कै घान्द्रुकमा आइपुग्दा यहाँ रोडमा चाहिँ भ्यागुताको म्याटिङ भइरहेको देख्यौँ। ठाउँ ठाउँमा यसरी डस्टबिनहरूको व्यवस्था गरिदिएको रहेछ। ठुल्ठुलो टिनको यो ढुवाङहरू काटेर हावापानी एकदमै शान्त शीतल। बारीमा चट्ट मकैहरूको व्यवस्था छ। भर्खर यताउता मकै कतै घोगा हालिसकेको छ, कतै सानो सानो छ। यो चाहिँ सिस्नोको बुट्टा चाहिँ म्याक्सिमम् देख्यो यहाँ, मजा लाग्यो। फुलहरू, यो सयपत्री फुलहरू, यहाँनिर यो रातो लट्टेको बेठी भन्छ कि, रातो बेठीको बुट्टा पनि देख्यौँ। लेखेको रहेछ। जो जो लामा जान्ने खालको हुनुहुन्छ उहाँहरूले हेर्दाखेरि साह्रै यसरी सिँढी छापेको छपनीहरूको मजाको रहेछ है। यो ठाउँ ठाउँमा यस्तो मजाको ठाउँहरू, गजब छ ठाउँ। यही ठाउँमा नहो कि मैले कुनै फिल्महरू सुटिङ गरेको पनि देख्दैछु यस्तैमा, गजब लाग्यो है।
अरू तलतिर।
यता यता कता? ल ल चाहिँ ल हजुर।
यो चाहिँ हाम्रो झिङ्गा मार्ने औषधि। के छ अरे भाइ? आज चाहिँ घान्द्रुकमा पहिलो प्रस्थान हुने दिन चाहिँ रेम्बोको दर्शन गर्न पुग्यो। यहाँनिर पुरैबाट हजुर डुब्न लागिसक्यो, डाँडामाथि छँदैछ।
बस्ने हो?
अब यहीँनिरबाट आजको भिडियो चाहिँ यहीँनिर अन्त्य गर्न चाहन्छु। अब बाँकी चाहिँ कस्तो लाग्यो भिडियोहरू सेयर सब्सक्राइब चाहिँ गर्दै गर्नुहोला। बाँकी चाहिँ अर्को हाम्रो चाहिँ भेटघाट चाहिँ अर्को नेक्स्ट भ्लगमा अथवा नेक्स्ट एपिसोडमा हुनेछ। त्यतिसम्मको लागि चाहिँ यहाँहरूले भिडियो चाहिँ पर्खिनु पर्ने हुन्छ है त।